र यहाँको चाहिँ परिवार नियोजनसँग सम्बन्धित बारेमा चाहिँ यसले काम ठिक सरकारले हामीले निःशुल्क अनुदानमा दिनुपर्छ भन्ने हाम्रो माग हो। यो नगर प्रमुखज्यूको पनि त्यही त होला नि। त्यसो भए।
अब अहिले त मेयर साहबले चाहिँ यसलाई अलिक बढी कुरा गर्नुहुन्छ। म भर्खर 3 वर्ष हो, हामीले हाम्रो बाबुबाबुहरूले श्रमदान गरेर ढुङ्गा गिटी दिएर बनेको बाटो।
कार्यक्रमभन्दा केही अगाडि निस्किने हामीलाई जानकारी गराउनु भएको छ। तथापि हामीले उहाँकै हातबाट आजीवन सदस्यहरू आफ्नो प्रमाणपत्र लिएर यहाँ पाल्नुभएको छ। त्यसै गरी हाम्रो यो हलमा लगाइएको एसी दाता, त्यसै गरी कदर पत्रहरू चाहिँ हामीले उहाँकै हातबाट हस्तान्तरण गर्नेछौँ र त्यस पश्चात उहाँको मन्तव्यलाई जोड्दै र जुन मुख्य
म धरान उपमहानगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट नमस्कार, अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम त म यो 46औं शाखा सभाको आयोजना गरिएको छ। यो सभाको भव्य र सभ्य रूपमा सफलताको शुभकामना म व्यक्त गर्न चाहन्छु। तपाईँहरूले 46औं वर्ष पार गर्दै गर्दाखेरि तपाईँहरूले अनेकन घुम्तीहरू, मोडहरू पार गर्दै यहाँसम्म आउनुभएको छ। विभिन्न खालका चुनौतीहरूको सामना गर्दै सामाजिक क्षेत्रमा यो शाखाको भूमिकालाई प्रभावकारी र विश्वसनीयता बनाउँदै आउनुभएको छ। त्यसका निम्ति म यो शाखाका सम्पूर्ण निवर्तमान र वर्तमान सम्पूर्ण सदस्यज्यूहरूलाई, अध्यक्षज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले धरानको साख, धरानको शानलाई स्थापित गर्नुभएको छ जस्तो मलाई लाग्छ। तपाईँहरूले विशेष गरेर महिलासँग सम्बन्धित, महिला स्वास्थ्यसँग सम्बन्धित, अझ विशेष गरेर प्रजनन स्वास्थ्यसँग सम्बन्धित विषयलाई एउटा जुन मानवताको भावनासँग जोड्दै एउटा सामाजिक उत्तरदायित्व जुन वहन गर्नुभयो स्वास्थ्यसँग जोडेर, यो असाध्यै महान काम छ। हामी एकदम यसमा नतमस्तक छ हाम्रो धरान उपमहानगरपालिका बजेटमा छुट्याए पनि तपाईँहरूको कामप्रति हामी नतमस्तक छ। तपाईँहरूको कामप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। किन भन्दाखेरि यो जिम्मेदारी आजभन्दा 40 वर्ष अगाडिदेखि पुरा गर्दै आएको। हामी उकालो चढ्थ्यौँ, यता परिवार नियोजन सङ्घ भन्थे, भित्री चाहिँ छिरेको थिइनँ म पनि। हेर्नुहोस्, यति यहाँ भित्र आएकै थिइनँ म, त्यो ढोकासम्म चाहिँ गएको थिएँ, यतापट्टि त्यो भवन भन्ने हुन्थ्यो, भित्रीसम्म हेऱ्यो। ओहोर साथीहरूसँग छलफल गरेर बजेट राख्नु भयो। फेरि यो बजेट चाहिँ कसरी बन्छ भने लाउने कुरा भन्दाखेरि यहाँ उपमेयर हुनुहुँदो रहेछ भद्रपुरको, तपाईँको केन्द्रीय सदस्य हुनुहुन्छ। ठ्याक्कै त्यो बजेट बन्ने बेलामा पहिलो इन्ट्रेस्ट आफ्नो, अनि तटस्थ प्रकारको योजना आयो भने मैले गरेँ भने मेरो बनिहाल्ने, अर्को पनि अर्को गाउँको गरेपछि आफ्नो इन्ट्रेस्टको लाउने भनेपछि चाहिँ अनि तटस्थ टाइपको बजेटहरू, स्वतन्त्र सामाजिक सङ्घ संस्थाहरू बजेटहरू घट्ने कट्ने हुँदो रहेछ। मेरो अनुभूति है त्यो चाहिँ। किनकि त्यो मैले जोडेँ भने त 20 लाख के अरे परिवार नियोजन छुट्याउने ए ल उनीहरूको 20 लाख घट्यो। अब पत्रकार महासङ्घले दियो, उसो भए यहीँबाट कटाउँ, उहाँको कति हो त्यति घट्यो। अरू थप थप अरू अरू भनेर आफ्नो योजना लाउने नामबाट त्यो होडोबाट पनि बजेटमा कट्ने गरेको छ। अब यद्यपि छलफलको विषयवस्तु बनाइनेछ। अब हामी भोलि बिहान पनि सीमा निर्धारण समितिको बैठक बस्दैछौँ। एक दुईवटा चाहिँ यो सामाजिक सङ्घ संस्था जो कसैको भागमा नपर्ने, सबैको भागमा अनिवार्य पर्नुपर्ने बजेटको बारेमा अलिकति छलफल चलाउँला। म यति प्रतिबद्धता जाहेर गर्छु, किनभने हामी दुईजना मात्रै छौँ, भोलि फेरि त्यहाँ अरू थुप्रै छन्, अध्यक्ष मिश्र एकातिर छन्, एकजना अर्कोतिर होइन, 8-7 जना अर्कोतिर, के हुन्छ थाहा छैन। हेर्नुहोस्, त्यो पनि अहिले यसो बढ्दै लैजाँदाखेरि भरे चाहिँ त्यो भाग चाहिँ तिम्रो भाग भन्यो भने समस्या पर्ने अवस्था हुन्छ। सामूहिक बनाऊ है साथीहरूले, प्रयत्न गरौँला। म यति प्रतिबद्धता जाहेर गरेँ। अनि होइन, यो आफ्नो मात्रै हुन्छ कि भनेर चाहिँ सबैको हुन्छ। त्यसले गर्दा यो कुरा पनि यो पनि गरौँ, किनभने बजेट पनि यस्तो हुन्छ हजुर, को थाहा छ, राम्ररी थाहा छ।
आफ्नो भाग काटिन्छ भने
रिङ्गटा चले हुन्छ क्या, त्यो भरे बिर्सिन्छ पनि, त्यो झगडा गर्दा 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 शिक्षकको रिजल्ट निस्किन्छ हेर्नुहोस्। किनभने बजेट बनाउने कुरो, आफ्नो ठाउँको योजना लाने कुरो, आफ्नो योजना बढी बनाउने गर्ने कुरो धेरै निकै बहस हुन्छ। त्यसले गर्दा त्यस्तो पनि हुने गर्दछ। र यो कुरा म तपाईँहरूलाई अलिकति तपाईँको कार्यक्रममा मैले यसो दर्शाएँ र भोलि बिहान हामी बस्दैछौँ सकारात्मक रूपमा यो दर्जा चाहिँ गर्छु गर्छु तपाईँको माझमा मैले यो अहिले टिपेरै लान लागेँ, म यो गर्नेछु। किन पोहोर साल पनि झनै झनै परिसकेको थियो, झन् झन् भएर के के हो, कता के के हो, अरू बेला पनि त्यस्तो हुन्छ कि। त्यसले गर्दाखेरि तपाईँहरूले पनि सबै त्यहाँसँग सरकार राख्ने सबैको दिमागमा चाहिँ लगाउनुपर्छ। अघि हाम्रो पूर्ववक्ता मित्र कसले भन्दै हुनुहुन्थ्यो, हाम्रो पूर्व नगर प्रमुखज्यूले भन्दै हुनुहुन्थ्यो, गएर घस्नु भएन, गएर झकझक्याउनु भएन भने त बिर्सिदिन्छ नि त। नेतृत्वले गएर सम्बन्धित ठाउँमा गएर वडाध्यक्षसँग लबिङ गर्ने, प्रमुखसँग लबिङ गर्ने, उपप्रमुखसँग लबिङ गर्ने, सुन्नेसँग लबिङ गर्ने, ठाउँमा पुर्याउनेसँग लबिङ गर्ने, त्यसो गरेपछि मात्रै आवाजहरूले चाहिँ आवाजहरू सुनाइ हुन्छ कि जस्तो मलाई चाहिँ लाग्छ है। अब आइहाल्छ, भइहाल्छ, हाम्रो यस्तो पवित्र संस्था हो, महिला प्रजननसँग सम्बन्धित अझै यस्तो पवित्र काम गरेकोलाई त ड्याङ्की ड्याङ्क पैसा लगाइदिइहाल्छ नि भन्ने हिसाबबाट हो भने अहिले अवस्था, अहिले जमाना त्यस्तो छैन होइन। भाग्य डोकोमा के अरे भाग्यमा छ भने डोकोमा दोष गयो भने अडिँदैन, ढुङ्गै चाहिन्छ, त्यसलाई पहल गर्नु होला भन्ने कुरा मलाई त भनिहाल्नुभयो। यहाँ वडा अध्यक्षहरू थुप्रै हुनुहुन्छ, एउटा विषय समितिको अध्यक्ष त्यहाँ मुस्कुराउँदै हुनुहुन्छ होला, एकजना हुनुहुन्छ एउटा विषय समिति पनि, अरू यहाँ कहाँ कहाँ हुन्छ, समिति सदस्य चाहिँ हुनुहुन्छ फेरि विषय समितिको नेत्र जिल्लामा हुनुहुन्छ होला अरू, तर छलफल गर्न सकिन्छ। अनि अर्को कुरो, अब मैले धेरै कुरा राखिनँ। नेपाल परिवार नियाेजन सङ्घ सुनसरी शाखा धरान उपमहानगरपालिकाको एउटा यस्तो ऐतिहासिक एउटा गौरवपूर्ण संस्था हो, जसले दुनियाँले विभिन्न खालका आलोचनाहरू, समाजमा विभिन्न हल्ला खल्लाहरू चल्दा चल्दै पनि यो संस्था स्थापित भएर सेवा प्रवाह गर्ने संस्था हो कि होइन। तपाईँलाई कस्तो लाग्थ्यो भने म त पहिले यहाँबाट छिरेर निस्क्यो भने पनि कानेखुसी गर्ने जमाना पनि थियो यहाँ, होइन हजुर? त्यस्तो जमाना पनि थियो नि त यो। त्यस्तोलाई चिरफार गरेर आएको संस्था हो कि साँच्चै यो संस्था आवश्यक छ र प्रजनन स्वास्थ्य र यहाँको चाहिँ परिवार नियोजनसँग सम्बन्धित बारेमा चाहिँ यसले काम ठिक ढङ्गले गर्छ, गरिरहेको छ, गर्नुपर्छ भन्ने आवश्यकता अहिले हुँदैछ होइन र भन्दा नभए सट्टै चाहिँ त्यहाँ आउने बित्तिकै के हो कसो हो होइन, बाङ्गो टिङ्गो दुनियाँ गरेर चाहिँ बदनाम गराउने सम्मान हुन्थ्यो। अब अहिले त्यो चाहिँ होइन। अब अघि उहाँले भने जस्तो अब के अरे दुई सन्तान ईश्वरका वरदान होइन, अब चाहिँ चार सन्तान पाँच सन्तानतिर जानुपर्ने स्थिति आइसक्यो। अब यसले चाहिँ यसका चाहिँ घटाउने भन्दा बढाउनेतिर जानुपर्ने आइसक्यो भन्ने कुराहरू आइरहेका छन्। परिस्थिति के भन्छ फेरि लैजाला, यसको चाहिँ आवश्यकता बोध त्यता पनि जान सक्छ, लानुपर्ने आवश्यकता हुनसक्छ होइन, आउन सक्छ होइन। त्यो नभए भने अहिले परिवार नियोजन गर्नका निम्ति प्रेरित गर्ने, अब परिवार नियोजन नगरेर सङ्ख्या जनसङ्ख्या बढाउन निम्ति प्रेरित गर्ने भन्ने आउन सक्छ। तर यो संस्थाले आखिर केहीसँग सम्बन्धित काम गर्नुपर्ने नै हुन्छ हेर्नुहोस् भन्ने कुरा पनि अब बोध गर्दै जानुपर्छ होला। समयको आगमन त्यो पनि गर्छ जस्तो मलाई लाग्छ। र म यति भन्दै तपाईँहरू यो 46औँ शाखा सभा जो तपाईँले गरिराख्नु भएको छ, तपाईँहरूको चाहिँ डेटा हेरियो, साह्रै धेरै सेवा प्रवाह गर्नुभएको रहेछ। 10-12 हजार मान्छेहरूलाई होइन, तपाईँले विभिन्न सेवाहरू 15-20 हजार, अरू अरू डेटा समेटेर गर्दा 25-30 हजार धरानभित्रका नागरिकहरूलाई तपाईँले स्वास्थ्य सेवा प्रवाह गरिराख्नु भएको डेटा देखिन्छ। हेर्नुहोस्, त्यो नगरको दायित्व हो, सरकारको दायित्व हो होइन। अब यसले चाहिँ त्यो स्तरबाट हेर्दाखेरि धरान उपमहानगरपालिकाबाट पालिकाले गर्नुपर्ने काम कर्तव्य र स्वास्थ्य समिति जिम्मेदारी पनि तपाईँले वहन गरिराख्नु भएको छ। तपाईँ सुनसरीभरि खटेर जुन भूमिका निर्वाह गर्नुहुन्छ, तर धरानभित्रबाट सबैभन्दा बढी लाभ धरानै होला जस्तो मलाई लाग्छ। यसो सङ्ख्या यसो डाटा साटा हेर्दाखेरि त्यसले गर्दाखेरि तपाईँहरूलाई अब फेरि पनि तपाईँसँग अब नगरपालिकाले गर्ने सहकार्य गरिराख्नुपर्छ। तपाईँहरू आउनुहोस्, अहिले छुच्चो छुच्चो हुनुहुन्छ, म त छुच्चो छुइनँ, सुन्नुला, उहाँले नसुने पनि हामी सुनाउँछौँ, उहाँलाई पनि सुनाउनुपर्छ, किनभने उहाँ नगरको नेतृत्व हो। हिजो अलिकति हल्लाखुल्ला चल्यो हिजो, अनि धरानमा त अघि एउटा शब्द यहाँ आइरहेको थियो, त्यो पनि ट्रोल गर्न लागि हुनुहुन्छ। यहाँ पूर्व मेयरज्यूले बोल्दै हुनुहुन्छ, त्यो आएन भने त ठिकै छ, आयो भने भोलि ट्रोल हुने खतरा पनि छ, बोल्दा पनि हिसाब गरेर बोल्नुपर्ने छ। हिजो एउटा चाहिँ बहस चल्यो धरान नगरपालिकामा, खानेपानीको बहस के। हामी भन्छौँ, हामी कार्यपालिकाको सदस्य धराने नागरिक भनिरहेछौँ, एडिबीको ऋण बिना गरिदियो सङ्घीय सरकारले भनिरहेको छ, हामी सबैले भनिरहेछौँ। अहिलेको प्रोजेक्ट नगर प्रमुखज्यूकै कन्सेप्टमा हामीले साथ दिएर कार्यपालिकादेखि तालिम लिएर कोशीबाट पानी ल्याउने कुरा पनि हामीले सहमति दिएर नेताले त्यहाँ जुङ्गा हलाउँदै हुनुहुन्छ। हामी गएर वडामा दुई चार शब्द वार्ताहरू गरेर चाहिँ निकास निकाल्ने प्रयत्नहरू गर्दै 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 प्रक्रिया चाहिँ डिपिआरदेखि लिएर अनि फाइनलसम्म थुप्रै प्रक्रियाहरू पुरा भयो र त्यो कन्फर्म धरानलाई दिने निश्चित भइसकेको छ। अब मात्रै कुरा रह्यो, हाम्रो फेरि थप कुरा के छ भने त्यो एडिबीको ऋण अब मतलब नगरपालिकाको पनि सहभागितामा लन्च गर्ने भन्ने सङ्घीय सरकारको मन्त्रालयको कुरा रह्यो। अब हाम्रो कुरा पनि के छ भने यहाँको दलको, यहाँको उपप्रमुखको, वडाध्यक्षहरूको, कार्यपालिका सदस्यको कुरा के छ भने त्यो 6 अरब दिनु, पहिलेको ऋण पनि मिना गरिदिनु, अहिलेको 6 अरब पनि राज्यले चाहिँ नि हाम्रो नगरपालिकाको दायित्व नलगाइकन सरकारले तिर्दियोस्, हामीले त्यो 6 अरब निःशुल्क दियोस्, अनुदान दियोस् भन्ने कुरा हाम्रो माग हो नि त। बाहिर पनि म भन्छु हेर्नुहोस्, त्यो कोसीको पानी आउनुपर्छ, 6 अरब ऋण एडीबाट लिएर दिन्छ कि विश्वबाट लिएर दिन्छ कि सरकारले हामीले निःशुल्क अनुदानमा दिनुपर्छ भन्ने हाम्रो माग हो। यो नगर प्रमुखज्यूको पनि त्यही त होला नि। त्यसो भए मन्त्रीलाई भेट्नु पर्थ्यो उहाँले, त्यसो भए चाहिँ खानेपानी विभागका प्रमुखलाई भेट्नु पर्थ्यो उहाँले चाहिँ टेबल गर्नु पर्थ्यो, वार्ता गर्नु पर्थ्यो भन्ने हाम्रो कुरा मात्रै त हो नि। अनि ऋण लिनुपर्छ भनेर हामी कहाँ भनेका छौँ र? छैनौँ नि त। तर अफवाह फैलाउने यो जमाना छ, यो अफवाहको पछि नकुद्न पनि म अपिल र आग्रह गर्छु। अलिक बढी धरानका हुनुहुन्छ यहाँ, बिजुली अरू रेखाहरूले पनि हाम्रा समस्या सुनायौँ, पूर्व प्रमुख सुनायौँ, उता भद्रपुरतिर पनि सुन्नु होला, धरानका समस्याहरू सात प्रदेशले मिलाएर भन्दै हुनुहुन्थ्यो। यस्तो स्थिति छ। र म यति कुरा राख्दै तपाईँहरू यो 46औँ शाखा सभा भव्य र सभ्य रूपमा सफल रहोस्। तपाईँले निम्ता गर्नुभयो, तपाईँको समस्या सुन्ने अवसर प्रदान गर्नुभयो, तपाईँले सहकार्यको अपेक्षासहितका कुराहरू राख्नुभयो। यी दुईटै कुरालाई सम्बोधन गरेर अगाडि बढ्ने प्रयत्न म गर्ने प्रतिबद्धता जाहेर गर्दै म तपाईँहरूबाट बिदा हुन्छु। नमस्कार, अभिवादन, धन्यवाद।
आज 46औँ शाखा सभाको अवसरमा यो शाखाले गरेका काम कारबाहीहरू, यसका आवश्यकताहरूको विषयमा पक्कै पनि छलफल हुने नै छ भन्ने मलाई लागिरहेको छ। सुनसरी यो शाखा विगतमा भन्दा अहिले केही न केही अगाडि बढिरहेकै छ भन्ने अनुभूति तपाईँहरूले गरिरहेकै छौँ, वक्ता साथीहरूले पनि त्यो राख्नुभएको छ। तर पनि मलाई के लाग्छ भने यो संस्थालाई, यो निकायलाई, यसको जुन भूमिकालाई हामीले जसरी बाहिर लानु पर्थ्यो, जसरी सक्नु पर्थ्यो, त्यो लान सकिएन कि जस्तो लाग्छ कता कता मलाई। नेपाल परिवार नियाेजन सङ्घ सुनसरी इटरीमा यसको एउटा राम्रो तरिकाले सेन्टर चलिरहेको छ। विगतमा मैले हेरेको थिएँ, अब अहिले के छ मलाई थाहा छैन। यो शाखाले राम्रो काम गर्न सक्छ अहिलेको भन्दा, र त्यो अपेक्षा हामी सबैले गर्नुपर्छ भन्ने लाग्छ मलाई। तर मलाई लागेको अघि पनि भने, यसलाई जसरी हामीले प्रविधिकरण गर्नुपर्ने, बाहिर लानुपर्ने, समूहमा समुदायमा यसको चाहिँ स्टेक होल्डर जहाँ लानुपर्ने हो लान सकिएन कि जस्तो लागिरहेको छ। अहिले धरानमा एउटा आधारभूत अस्पतालको चाहिँ खाँचो हामीले महसुस गरिरहेको छौँ, त्यसले कत्रो कत्रो बमण्डल भइरहेको छ। र धरानमा यो परिवार नियाेजन सङ्घ यसले आफ्नो चाहिँ भूमिका निर्वाह गरिरहेको छ। मातृ शिशु स्वास्थ्य सम्बन्धी यसले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। तर यसले के के काम गर्न सक्छ, यसको उपलब्धि, यसको उपादेयता के के हो भनेर हामीले जसरी लानु पर्थ्यो त्यो लान सकेको छैन भन्ने नै लाग्छ मलाई चाहिँ। त्यो कसरी लान सकिन्छ त्यो बारेमा पनि छलफल गरौँ। अब यसको प्रारूप झन् परिवर्तन हुँदै आइरहेको छ। यसको स्टेक होल्डरसँग सम्बन्धित भएर त्यहाँबाट प्रतिनिधित्व गर्दै कार्य समिति चयन हुने व्यवस्था विगत केही समयदेखि भइरहेको छ। त्यो एउटा आफैमा राम्रो हो, तर समाजमा जानको लागि, समुदायमा जानको लागि फरक क्षमताको, फरक योगदान दिने व्यक्तिहरूको उपस्थिति।
त्यस कारणले गर्दा कहिले कहिले म चाहिँ यहाँको पदाधिकारीलाई भनिरहेको हुन्छु, साथीहरूसँग भनिरहेको हुन्छु कि यसको नेतृत्व गर्ने जो जसले गर्नुभयो उहाँले राम्रो गर्नुभएको छ, म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। थप मेरो के मात्रै हो भने प्रतिष्ठित यहाँका चाहिँ व्यक्तिहरू जो भर्खर रिटायर भएको होस्, उसँग सम्पत्ति पनि होस्, उसँग योगदान गर्ने चाहिँ उच्च मनोकाङ्क्षा पनि होस् र उसले आफ्नै घरबाट आफ्नै परिवारबाट वर्षको 8-10 लाख रुपियाँ खर्च पनि गर्न सकोस्, त्यस्तो खालको व्यक्ति ल्याउन पायो भने उसले खर्चको स्रोत पनि जुटाउँथ्यो होला, स्थानीय चाहिँ नि सरकारहरूसँग समन्वय पनि गर्थ्यो होला, स्टेक होल्डरसँग समन्वय पनि गर्थ्यो होला, त्यो स्रोत साधनलाई चाहिँ जमेना पनि गर्न सक्थ्यो होला भन्ने लाग्छ मलाई। म गलत पनि हुनसक्छु होइन, तर मलाई त्यस्तो लाग्छ। कोही चाहिँ नि समाजमा योगदान दिने उत्कर्ष चाहना भएका व्यक्तिहरूलाई हामीले लिएर उसलाई जिम्मेवारी दिन पायौँ भने कम्तीमा उसले पनि आफ्नो समय यहाँ मजाले बिताउँथ्यो सामाजिक काम गरेर, यसले पनि केही न केही काम गर्थ्यो कि भन्ने लागिरहेको छ मलाई। त्यस कारणले गर्दा मैले यो मानेमा भने होइन, जस्तो कि हामी यहाँ छौँ, म निवर्तमान नगर प्रमुख, दलका नेता साथीहरू हुनुहुन्छ, थुप्रै छौँ हामी। हामी चाहिँ कहाँ लागिरहेको छौँ भने त्यो परिवार नियोजन सङ्घलाई बोकेर हिँड्नु हामी। हामी कहाँ लाग्यौँ भन्दा जिल्ला ट्राफिक प्रहरी कार्यालय छ, त्यो चाहिँ धरानबाट सार्नै हुँदैन भनेर लागेको छ। किन लाग्नु पऱ्यो भन्छु कि उहाँहरू, इटली बसे पनि, जुम्ला बसे कि बसे, हामीले त्यसले के सिकिरहेको छ? उसको सेवा यहाँ हामीले पाइहाल्छौँ। यो परिवार नियोजन सङ्घको उत्थान र समृद्धिको लागि अब लाग्नु सबैजना कम्मर कसेर यसले सेवा दिइरहेको छ नि। मातृ शिशुको स्वास्थ्यसँग आधारभूत आवश्यकताको लागि यसले कति योगदान दिइरहेको छ। हामी अब यसमा लागौँ। भर्खर चाहिँ कति वर्षपछि हामीले यो चाहिँ यो चाहिँ लगाएको थियौँ ढलाई, बल्ल बल्ल चाहिँ अहिले चाहिँ यतिको भयो, यतिको हामी गर्व गरिरहेको छौँ। यो वास्तवमा उस बेला हुनुपर्थ्यो होला, किन लाउन सकेनौँ? हामी सबैको ध्यान दृष्टि पुगेन। ध्यान दृष्टि नपुगेकै कारणले हो। म यो संस्थाको चाहिँ उस बेलाको युवा सदस्य, मलाई सानो थाहा भएन है, म उस बेलाको युवा सदस्य, दुईपल्ट चाहिँ चुनाव गरेको मान्छे। मलाई के लाग्यो, म एक्टिभ राजनीति गर्ने मान्छे, मेरो काम छैन यहाँनिर भनेर म चाहिँ हिँडेँ। जसको काम छ त्यो बस्नु, काम छैन किन बस्नु यहाँ भने ठाउँ पुरा गर्नलाई। जसले योगदान दिन जसले सक्छ, जसको उपदेश त्यो बस्नु, नसक्ने नभ्याउने मान्छे नबस्नु, म चाहिँ त्यो भन्छु। त्यस कारणले गर्दा ऊ बेलाको म युवा सदस्य के के दोष भएर म आएँ, तर मैले मेरो उपयोगिता देखेँ। अब अहिले के कुरा बुझ्दैछु, म आफै चाहिँ नगर प्रमुख भएँ, यहाँको चाहिँ तत्कालीन अध्यक्ष मेरो कार्यक्रमको वडा अध्यक्ष माधव गोविन्द उहाँ आउनुभयो, बजेट राख्नुपर्छ भने के सक्थ्यो बजेट हामीले राख्यौँ, के कामहरू गऱ्यौँ। त्यस कारणले गर्दा यसको आवश्यकता महसुस हुँदाहुँदै पनि कम्तीमा समस्या र आवश्यकता बोकेर हिँड्ने मान्छे चाहियो। त्यति हो। त्यो बोकेर हिँड्नु भएन भने त अब अहिले हामीले उपमेयर यहाँ हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, हामी त्यहाँ गएनौँ, त्यहाँ हामीले चाहिँ बजेट माग गरेर चाहिँ प्रक्रिया पुरा गरेनौँ होइन, हामीले त्यहाँनिर राखेनौँ भने त त्यो बजेटमा कहिले छलफल हुन्छ, लानु त पऱ्यो, बोकेर लानु पऱ्यो। यतिकै हामीले आग्रह गरेको भरमा त नगरपालिकाले बजेट छुट्याउँदैन। त्यही माथि धरान उपमहानगरपालिकाको नेतृत्व, अहिलेको परिस्थिति होइन, वडा अध्यक्षज्यूहरू होइन कस्तो बेलामा वडा अध्यक्ष भयो भन्नेसम्मको चाहिँ कुराहरू चाहिँ गर्नुहुन्छ। त्यस्तो मलाई के लाग्छ भन्दाखेरि त्यो खालको आग्रह र हामीले बोक्नुपर्छ। र अघि मैले भने हाम्रो यसले धेरै ठुलो मातृ शिशु स्वास्थ्यसँग सम्बन्धित कामहरू गरेर भूमिका निर्वाह गरेको छ। त्यसै भएको हुनाले अहिले केन्द्रीय सदस्यज्यूले भन्नुभयो सात-आठवटा शाखाहरूलाई चाहिँ नेपाल परिवार नियोजन सङ्घ केन्द्रको नेटवर्कबाट हटाउनु पर्ने निर्णय गर्नु पर्यो। भनेपछि यो सुनसरी शाखा त आवश्यकै हो, यसले आफ्नो चाहिँ नि के योगदानहरू दिएको छ भन्ने कुरा त प्रश्न हुन्छ नि त। त्यस कारणले गर्दा चाहिँ म आग्रह गर्न चाहन्छु, म फेरि पनि यहाँको पदाधिकारीसँग चाहिँ कुनै दिन आएर यो विषयमा छलफल गरौँला। हामीले धेरै काम गर्न सक्छौँ, योगदान दिन सक्छौँ। किन भन्दा मातृ शिशुसँग सम्बन्धित यसले चाहिँ आफ्नो चाहिँ भूमिका र दायित्व निर्वाह गर्ने भएको हुनाले हामीले बजेट ल्याउनको लागि या त दाताहरूलाई माग्नको लागि पनि धरान त हेर्नुहोस् न कति बन्द भएको ठाउँ हो। अब अहिलेको मेयर साहबले चाहिँ नि यसलाई अलिक बढी कुरा गर्नुहुन्छ, म भर्खर 3 वर्ष भयो। धरानमा त वर्षौँदेखि पचासौँ वर्षदेखि सहयोग होइन, आर्थिक सहयोग उठाएर कामहरू भएको छ नि। संस्थागत रूपमै 40-60, 60% जनताले उठाउने, 40% नगरपालिका दिने भनेर त 49 सालदेखि काम भएको छ। त्योभन्दा अगाडिदेखि पञ्चायत कालमा पनि यहाँ आरटिओ रोड के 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 बाटो छ, यो तपाईँको चाहिँ यो भोटेपुलदेखि नारायण चौक बुद्ध चौक हुँदै हुँदै तल जाने बाटो मेरो अगाडि भयो आरटिओ रोड। हामीले हाम्रो बाबुहरूले श्रमदान गरेर ढुङ्गा गिटी दिएर बनेको बाटो। यहाँ कुनै एउटा स्कुल कलेज छैन कि जो यहाँको धरानको नगरवासीले पैसा नदिएको होस्। घन्टाघर हुन्छ कि रङ्गशाला हुन्छ कि सारा स्कुल कलेज त्यसरी बनाएको छ। अनि यो परिवार नियोजन सङ्घलाई हामीले त्यसरी पनि जोड्नुपर्छ, त्यसरी पनि लानुपर्छ, त्यो हामीले गर्नुपर्छ भन्ने लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि त्यो कामतर्फ लागौँ, यसमा चाहिँ हाम्रो तर्फबाट गर्ने सहयोग सद्भाव पनि रहनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। जे जति अहिलेको पदाधिकारीहरूले अगाडि अग्रज नेतृत्वकर्ताज्यूहरूले गर्नुभएको छ त्यो पनि सराहनीय छ। र हिजो वास्तवमा एक खालको आकर्षण थियो परिवार सङ्घमा, बजेट राम्रै आउँथ्यो होला भन्ने लाग्छ मलाई। यहाँको चाहिँ शाखाको अध्यक्ष गाडी चढेर हिँड्नुहुन्थ्यो होइन, कत्रो शान थियो, कत्रो चुनाव हुन्थ्यो होइन। अहिले त्यसको चाहिँ बिस्तारै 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 तपाईँको चाहिँ चुनावमा मान्छेको आकर्षण घटेको हो कि भन्ने जस्तो पनि देखिन्छ होइन, केही पनि नपाउने जस्तो। यहाँ आएर चाहिँ काम गर्ने, आफूले दिएको, आफूले आर्जन गरेको विज्ञता, जस्तो कि मेडिकल तर्फबाट, कानुनी तर्फबाट, सामाजिक रूपमा त्यो क्लस्टरहरूलाई चाहिँ प्रक्रिया आउने व्यवस्था छ। त्यसैले यहाँ सिकेको सिप, यहाँ सिकेको आफ्नो चाहिँ योग्यता, क्षमता र सामाजिक उत्तरदायित्व यहाँ हामीले चाहिँ सिर्जित गर्ने हो। यसैतर्फ सबैको चाहिँ सहयोगको अपेक्षा र मेरो तर्फबाट व्यक्तिगत रूपमा चाहिँ मेरो चाहिँ समय र सहयोग यो नेपाल परिवार नियोजन सङ्घ सुनसरी शाखामा रहने विश्वास र व्यक्त गर्दै म बिदा चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
दिलक राईज्यू।
संविधानको हामीले मान्यता गरेनौँ, स्थानीय सरकार शासन ऐनको हामीले दुर्व्यवहार गर्यौँ। अहिले पनि उपमेयर चुन्यौँ हुनुहुन्छ, मैले भन्नै पर्छ कहिले बजेट आउँछ मलाई थाहा छैन। यहाँ सहयोगको अपेक्षा चाहिँ ठुलै राख्नु हो, तर बजेट आउँछ कि आउँदैन मलाई थाहा छैन। अनि यहाँ भन्नै पर्छ स्वास्थ्य क्षेत्रमा आज यो देशका प्रधानमन्त्री केपी शर्मा ओली, शिक्षा मन्त्री हाम्रो बौद्धिक क्षेत्र भनेर गनिनुहुन्थ्यो प्रदीप पौडेल, हामी सङ्घर्षमै थियौँ। स्वास्थ्य मन्त्री होइन, प्रधानमन्त्री पनि यही प्रयोजन आउनु भएको छ जमकेर। मैले भ्याएसम्म, मैले कहाँसम्म अगाडि लान सक्छु, मेरो अझ नै भन्नुपर्छ होला, मैले आउनुहोस्, साझेदारी गरौँ, कहाँ के गर्नुपर्छ म तयार छु। र